दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। तराई मधेसमा संविधान जारी हुनु पूर्व सन्ध्यादेखि जारी भइसके तापनि करिब 2 महिनादेखि लगातार रूपमा आन्दोलन जारी रहेको छ। हुन त विभिन्न किसिमका आन्दोलन पछि सुरु भएको हो, तर यो आन्दोलन आम हडतालदेखि लिएर अघोषित नाकाबन्दी, घोषित नाकाबन्दीसम्मको तहमा आइपुगेको र अहिले पछि दुई साल प्रभाव काठमाडौँ अथवा केन्द्रमा देखिएको छ। जुनसुकै आन्दोलन र आयामका प्रभाव केन्द्रमा राजधानीमा नदेखेसम्म संसारका कुनै पनि राज्य सत्ताले गम्भीर रूपमा त्यसलाई नलिने कारणले यसको दबाब काठमाडौँमा परेकाले सत्ता पक्षले सरकारले यसलाई अलिक गम्भीर रूपमा लिएको हो कि भन्ने मत पनि आफ्ना ठाउँमा छ। आज हामी मधेस आन्दोलन, त्यस पछाडि संविधान लेखनको प्रक्रिया, संविधानमा भएका असन्तुष्टि, यहाँ काहीँ न काहीँ जोडिन आएको भारत, यिनै सबै विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। उपेन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ हुन त लामो राजनैतिक पृष्ठभूमिको पात्र, मालेदेखि लिएर एमालेदेखि माओवादी हुँदै मधेसी जनाधिकार फोरमको गठन, त्योभन्दा अगाडि फोरम त एउटा गैर सरकारी संस्थाका रूपमा 2054 सालमै अस्तित्वमा आएको थियो र 63 सालको अन्तरिम संविधान पछाडि एकाएक बहुचर्चित पात्रका रूपमा देखिनुभयो। त्यति बेला तपाईँले नेतृत्व गरेको मधेस आन्दोलन र आजको आन्दोलनमा फरक के छ?
अब होइन, पहिला होइन, यसो दुई फरक एक दुईटा छ।
तपाईँ एक्लैले नेतृत्व गरेको र अहिले धेरैहरूले।
त्यतिखेरको आन्दोलनमा मधेसी जनअधिकार फोरम एक्लै थिए यहाँलाई भने जस्तै, अहिले धेरै पार्टीसँग मिलेर गरेको छ। एउटा त्यति बेलाका आन्दोलनमा विशुद्ध रूपले मधेसीहरू समावेश थिए। अहिले मधेसी, पहाडी, हिमाली सबै यो आन्दोलनमा समावेश छन्। थोर बहुत सङ्ख्या अलग कुरा हो, यो दुईटा फरक हो।
त्यति बेलाको मधेस आन्दोलनको माग के र अहिलेको माग के, यिनीहरूमा समानता के, फरक के?
पहिलाको माग समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको स्थापना नेपालमा हो। एकात्मक, केन्द्रीकृत र नियन्त्रित एकल जातीय शासन प्रणालीको अन्त्य, बहुलवाद, समावेशी लोकतन्त्र, सङ्घीय शासन प्रणाली लगायतका कुराहरू, गणतन्त्र लगायतका कुराहरू त्यो बेला माग थिए। पहिचान र मधेस लगायत देशका नागरिकताको सवाल र मूल रूपले पहिचान र सङ्घीयता र समावेशितामा जोड दिएको थियो र त्यहाँ सम्झौता पनि भयो। पहिलो मधेस आन्दोलन सम्झौता गर्नमा गयो, म खालि मैले टच गरेर मात्रै।
म एकछिनमा आउँछु त्यो सम्झौतामा, खालि यसको
दोस्रोमा चाहिँ के छ भने त्यसलाई कार्यान्वयन गर्दा दोस्रो गर्नु पर्यो। दोस्रोलाई अन्तरिम संविधानमा लेखेर नयाँ संविधान बन्नेमा राख्छु भनेर प्रतिबद्धता भइसकेपछि त्यो संविधानमा नराखेको कारणले पनि अहिले चाहिँ तेस्रो मधेस आन्दोलन गर्नुपर्ने भएको छ।
यति बेला यो विस्तृत रूपमा लामो विषय किन पनि उत्खनन गर्न आवश्यक छ भने यहाँ दुईटा तिनटा जतिवटा पक्ष भए पनि एकदमै सपाट रूपमा मधेस आन्दोलनमा मधेसीको मुद्दै छैन, मुद्दै बेगर आन्दोलन गरिरहेछन् भन्दैछन् एक थरीले, र फेरि अर्का थरीले भन्दैछन् कुनै पनि अधिकार विनियोजन अथवा त्यसलाई आधारभूत रूपमा पनि सम्बोधन गरिएको छैन। त्यसैले पनि त्यसको त्यो फरक को चर्चा गर्न खोजेको। आजका दिनमा मधेस आन्दोलनको मूलभूत रूपमा मूर्तमा के के हुन्?
अब जसले कुनै बेला यसको मुद्दै छैन भन्नेले एकछिनपछि त्यो एकछिन अगाडि त्यो भन्छन्, एकछिनपछि भन्छन् ल यो सङ्घीयता, यो समावेशिता यो कहाँबाट आयो, मधेस आन्दोलनबाट बोक्नु पर्यो हामीले, तिनै मान्छेले भन्छन्। फेरि हेर्नुहोस् है, भन्दाखेरि मधेसको मुद्दा भनेको पहिचान, समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, प्रादेशिक स्वायत्तता र सुशासन र आन्तरिक आत्मनिर्णयको अधिकार, यी भनेका कुरा मधेसका मूलभूत कुरा हुन्। अब त्यसमा एडिसनल भनेको नागरिकता, भाषिक अधिकार, समानताको अधिकारको कुरा हो।
यसलाई मैले केही दिन अगाडि देवेन्द्र नेपालीजीसँग कुराकानी गरेको थिएँ, पुरानो कङ्ग्रेसी नेता, उहाँ वीरगन्जमै बस्नुहुन्छ। यहाँ केन्द्रमा शासन गर्ने कङ्ग्रेस, एमाले र एकीकृत माओवादी र त्यहाँ आन्दोलन गर्ने यहाँहरू बिचमा तात्विक रूपमा धेरै फरक छैन अरे। केमा भन्दा वंश पनि उही, गोत्र पनि उही, खालि अंशको लडाइँ हो। त्यो केलाई भन्नुभयो भने तपाईँहरू पनि गणतन्त्र पक्षधर, यिनीहरू पनि त्यही, तपाईँहरू पनि सङ्घीयता पक्षधर, यिनीहरू पनि त्यही, भलै लत्रिएर आउन् जे गरेर आउन्, त्यो मूलभूत सिद्धान्त हो।
तपाईँहरू पनि धर्मनिरपेक्षतावादी, यिनीहरू पनि त्यही, मूलभूत मोटा विषयमा त फरक छैन।
अब होइन, त्यसलाई अलिक गहिरिएर हेरौँ। उहाँले भन्ने कुरामा म काट्दिनँ, तर संविधान जारी गरिसकेपछि काङ्ग्रेस एमालेका शीर्षस्थ नेताहरूले के भन्यो भन्दाखेरि, ल सङ्घीयता हाम्रो मुद्दा थिएन, हामीले मानिदिएकै हौँ। गणतन्त्र हाम्रो कहाँ थियो र? हाम्रो संवैधानिक राजतन्त्र बहुदल प्रजातन्त्र थियो, हामीले गणतन्त्र मानिदिएकै हो। समावेशिता हाम्रो मुद्दा कहाँ थियो र? हामीले मानिदिएकै हो। भन्दाखेरि त्यो मुद्दालाई सम्बोधन गर्नु र मानिदिनु फरक कुरा हो।
जे भए पनि उनीहरू
फरक यहाँनिर छ। हामी भन्छौँ ती मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। मधेसका सवाल या आदिवासी जनजातिका सवाल या सीमान्तकृत समुदायका सवाल या थारूका सवाल या मुस्लिमका सवाल या पिछडा वर्ग लगायतका सवालहरू छन् नि, यी भनेका राष्ट्रिय सवाल हुन्। यो जातीय जस्तो देखिए पनि यो जातीय सवाल क्षेत्रीय सवाल होइन, यो राष्ट्रिय सवाल हो र यसलाई राष्ट्रले सम्बोधन राज्यले गर्नुपर्छ भन्ने उहाँ हाम्रो भनाइ।
र हुनु हुनु हुनु
उहाँहरू चाहिँ के भन्दाखेरि ल यो सवालहरू त हाम्रो होइन, कहाँबाट ल्याएर बोकाइदियो, त्यही पनि हामी नसकेर मानिदिया हो मानका खातिर, तर हामी कार्यान्वयन गर्ने सम्बोधन गर्न सक्दैनौँ भन्ने यहाँ छ।
खैर
त्यस कारणले फरक, यो फरक पनि उहाँकोमा जोड दिएको भए अलिक पूर्ण हुन्थ्यो कि
यो विषयमा चाहिँ समुदाय जुन तपाईँ जुन समुदायलाई बिलङ गर्नुहुन्छ, अरू पात्रहरू जोमा गर्छन्, त्यो समुदायमै यो मुद्दालाई हेर्ने विषयमा फरक भयो क्या, त्यो अलग थलग नआओस् भन्ने ध्यान हो।
होइन? ठिक छ, होइन, फरक विचार भएपछि फरक फरक हुनु स्वाभाविक हो, अस्वाभाविक होइन।
तपाईँ पनि मान्नुहुन्छ, सबैले मान्छन् होइन? त्यसमा त्यो विचार मात्रै होइन, यहाँ त कस्तो भयो भने निश्चित जात, नस्ल, भाषा अथवा संस्कृतिले त्यसलाई एउटा रूपमा हेर्ने र अर्कोले अर्को रूपमा हेर्ने, एउटाले निषेध अर्कोले निषेध, झन्डै त्यो साम्प्रदायिक तहमा बुझाइ आयो भने त त्यसले त राम्रो गर्दैन नि।
त्यही कुरा अहिले राज्यले बुझिरहेको छैन। अहिलेको राज्य सञ्चालन गर्ने या भनौँ तीन दलकै शीर्षस्थ केही नेताहरू, सबैलाई म दोष दिन्न, केही नेताहरूको चिन्तन के देखियो त भन्दाखेरि घटनाक्रमले के चिन्तन देखायो भने त्यो घटनालाई उदाहरण दिन्छु म। रुको के अरे उहाँ जुम्लामा पनि आन्दोलन भयो, सुर्खेतमा आन्दोलन भयो, 6 प्रदेशबाट 7 प्रदेश लगाएर सम्बोधन गरियो। काठमाडौँमा पनि निषेधित क्षेत्रतर्फ मान्छेहरू प्रवेश गरे, तराईमा पनि प्रवेश गरे। काठमाडौँमा प्रवेश गर्नेलाई पानी फुहारा दिएर हटाइयो र जुम्लामा 6 प्रदेश उहाँहरूको अडानलाई बदलिएर 13-16 बुँदेमा त 6 प्रदेश छ नि, 6 प्रदेशलाई बदलिएर 7मा गएर त्यहाँ सम्बोधन गरे। त्यही प्रकृतिका मुद्दा थारूले उठाए, तराईमा थारू लगायत अन्य मधेसीहरूले उठायो। त्यहाँ के गरियो त भन्दाखेरि मधेसीहरूमाथि सेना परिचालन गरियो र गोली हानियो त्यहाँनिर। त्यही मुद्दा उठाउँदाखेरि त्यही निषेधित क्षेत्रतर्फ वीरगन्जमा बस्दा प्रवेश गर्दाखेरि 5 जना मान्छे एक दिन मारियो एकै दिनमा। त्यही दिन काठमाडौँमा पानीको फुहारा फाल्दै थियो। भन्दाखेरि के हो भन्दाखेरि शासन, म चाहिँ के मतलब कुनै समुदायलाई दोष दिन्न, तर यहाँ शासन सत्तामा बसेकाले एउटा समुदायलाई आफ्नो नजिकको, तिनलाई आफ्नो सगोत्रीय ठानेर सम्बोधन गर्ने र पानी फोहोरलाई हटाउने, अर्को अनुहार कालो या चेप्टो नेप्टो जे होला देखेर तिनीमाथि चाहिँ गोली हान्ने जुन चिन्तन हो नि, यो चिन्तन वास्तवमा नस्लवादी चिन्तन हो।
तपाईँले बडा गम्भीर
यो चिन्तन वास्तवमा के हो भने साम्प्रदायिक चिन्तन हो।
यही विषयमा म आउँछु। तपाईँले बडा भावनात्मक मात्रै होइन, त्यो यथार्थलाई पनि छोएर चर्चा गर्नुभयो। यदि त्यो 6वटा प्रान्त भनिने त्यसप्रति पनि धेरैतिरको असन्तुष्टि हुँदाहुँदै त्यो 6बाट 7 किन गरियो भन्दा सुर्खेत र जुम्लाको आन्दोलनलाई सम्बोधन गर्न।
निश्चित
तर सुर्खेत र जुम्ला मात्रै होइन, देशका 4 ठाउँमा मूलभूत रूपमा आन्दोलन थियो त्यति बेला, वीरगञ्ज सिरगञ्जमा थिएन त्यति बेला। सुर्खेत जुम्ला यहाँको आन्दोलन फरक थियो, रुकुमको आन्दोलन जिल्लासँग सम्बन्धित थियो, बागलुङको जिल्लासँग थियो।
फरक थियो, अलग थियो।
तर यस्तै प्रान्तकै केन्द्रमा रहेर गरिएका आन्दोलन अर्को कैलालीको टिकापुरमा थियो र अर्को भारदहमा थियो। यी 4वटा ठाउँमा भएका आन्दोलनमध्ये सुर्खेत र जुम्लालाई सम्बोधन गरेर 7 बनाइयो, तर त्यहाँ अनदेखा गरियो।
गोली ठोक्यो त्यहाँ, अनदेखा होइन, त्यहाँ गोली ठोकेर मान्छे मारियो। यो चिन्तन के हो त?
होइन, मैले सक्नै छ यो त्यो 6बाट 7 नबनाएको भए यसरी भड्किँदै भड्किँदैन त्यो अवस्था, त्यो सबैलाई थाहा छ। तर त्यो किन गराए र त्यसभित्र तपाईँले भने जस्तो त्यो सगोत्रीयवादी चिन्तन पनि छ होला, त्यो पनि होला।
नस्लवादी चिन्तन भन्छ यसलाई पोलिटिकल ल्याङ्ग्वेजमा।
अब त्यो छ भने त्यो एउटा पक्ष भयो। तर सँगसँगै फेरि के पनि भन्छन् भने तपाईँ आफै संयोगले आउनु भएको छ, टिकापुरमा तपाईँले अमरेश कुमार सिंहले र राजेन्द्र महतोजीले गएर गरेको त्यो भाषण जसको टेप यहाँ पनि मगाइयो, त्यसले भड्काउन सहयोग गर्यो र त्यस पछाडि एसएसपी सहित माथि नै हत्याको तहमा उत्रेर त्यो किसिमको नरसंहार भयो भन्ने तर्कलाई चाहिँ के भनिदिने?
त्यो तर्क अहिले गलत साबित भयो। म त के भन्थेँ भने, मैले त गृहमन्त्रीलाई भनेको हुँ, मैले बोलेकोमा म यदि गलत हो भने म सजाय भोग्न तयार, तर कारवाही तुरुन्त गर, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि सबै सञ्चार माध्यममा त्यो टेप दिउँ र सुनाइदिउँ जनतालाई सुनाइदिउँ त्यो टेप, एउटा दुईवटा कुरा। दोस्रो कुरा के हो भने टिकापुरको घटना एउटा सामान्य कुरा हुन्छ। टिकापुरको घटना घटाउन सक्ने थारूले त्यसपछि कुनै पनि घटना घटाउन नसक्ने भए त, त्यो सामर्थ्य थियो भने त्यहाँ त्यत्रो घटना घटाउन सक्ने सामर्थ्यले त सिरिजमा अरू घटना घटाउँथ्यो होला नि, त्यसपछि घटना किन भएन?
त्यसमा त्यहाँ के भएको त? त्यही त, त्यहाँ चाहिँ के भएको उसो भए?
त्यो चाहिँ के भन्दाखेरि त्यसको छानबिन गरेका मान्छेहरूसँग केही कुराहरू मैले बुझ्दाखेरि त्यो चाहिँ के थियो भने आन्तरिक कलह, गलत निर्णय र गलत ढङ्गको एक्सनको परिणाम हो।
यसको सपाट रूपमा भन्दा त त्यो जसरी त्यो हिंसा भयो त्यो राम्रो होइन, यहाँले पनि भन्नुहुन्छ
होइन, त्यो मैले पटक मैले आमसँग भनेको छु कि प्रहरी मारिनु र जनता मारिनु, जनता र प्रहरी लड्नु दुःखद कुरा हो।
एउटै हो, दुःखद हो।
यो एउटै हो, जो मरे पनि दुःख हामीलाई हुन्छ, मर्नु हुँदैन, मारिनु हुँदैन।
त्यहाँको टकराव त मूलत राजनीतिक विषय थियो,
तर काठमाडौँमा बसेर सिंहदरबारभित्र बसेर शासन गर्नेले त्यो मर्मलाई बुझ्दिएन र उनले हिंसामा जोड दियो, राज्यद्वारा प्रायोजित हिंसामा जोड दियो र यहाँबाट चाहिँ के छ, राज्यद्वारा प्रायोजित हिंसामा त्यहाँ गएको र त्यो घटनाको रहस्य वास्तवमा भन्ने हो भने रहस्यमय छ, तर धेरै कुराहरू सर्फेसमा आइसकेका छ। कसरी आन्तरिक कलह थियो, सशस्त्र जनपदको कस्तो समन्वय थियो, यी सबै कुराहरू भित्र त्यो घटनाक्रमलाई देखिन्छ। त्यस कारणले त्यो एउटा पर्टिकुलर। तर भारतमा त त्यो थिएन नि। भारतमा के देख्यो त भन्दाखेरि शान्तिपूर्ण जुलुस, त्यो पनि सडकको छेउमा, यताबाट सशस्त्र गाडी जान्छ, गाडी भडाभड उत्रिन्छ, गोली ठोक भन्छ, अगाडि भएका 4-5 जना पुलिस सशस्त्रका संजोगले मधेसी थिए, तिनले होइन यसो सडकमा हिँडेको मान्छेले किन गोली मार्ने भन्ने बित्तिकै तिनलाई पछाडिबाट लात हालिन्छ र तिनलाई क्याप्चर गरेर यातना दिइन्छ, मधेसी भएका कारणले गोली नचलाएकोले। अर्कोले भटाभट पछाडिबाट गोली दिन्छ र त्यहाँ चाहिँ तपाईँको राजीव भगतको हत्या गरिन्छ। भन्दाखेरि यो के थियो, त्यहाँ के थियो त, त्यहाँ किन हत्या गर्यो? कि के त्यो टिकापुरको बदला चाहिँ के छ भन्दाखेरि त्यहाँ लिने हो, राज्यले लिएको हो।
त्यसैले पनि हो यहाँले भने त्यो नस्लीय चिन्तन छ, त्यसलाई स्वीकार्नुपर्छ। तर अब यस पछाडि मुद्दामा जाउँ। यहाँसँग यहाँ उपलब्ध हुनुभएको छ, त्यो आफैमा दुर्लभ। काठमाडौँमा आजकल त तपाईँलाई कमै मात्रै देखिन्छ, भेटिन्छ। आन्दोलनकै आभामा पुनर्जागरण, रिचार्ज गर्न जानुभएको छ पनि भन्छन् कतिपयले। आन्दोलनलाई पनि, यहाँलाई, आफ्नो व्यक्तित्वलाई, छविलाई, सबैलाई, त्यहाँको मुद्दालाई, अधिकारलाई, सबै थोकलाई भनौँ। तर कस्तो भयो भने यो आन्दोलनसँग हामी कहाँ आज मात्रै होइन, फेरि यहाँको यो मधेस आन्दोलनलाई मात्रै भन्न खोज्या होइन, 46 सालको आन्दोलनमा पनि नाकाबन्दी गरेकै बेलामा कङ्ग्रेस एमालेको संयुक्त मोर्चाबन्दीका कारणले 14-15 महिना पछाडि चन्द्रशेखर चाक्सीबारीमा आए पछाडि 46को रूपान्तरण भयो, उसको भूमिका नभएको भनिएको होइन। 7 साल दिल्ली सम्झौता विनरी गरे, एकअर्का पात्रलाई नै भेट्न नदिएको, बीपीलाई, मोहन शमशेरलाई र त्रिभुवनलाई छुट्टा छुट्टै, अनि अन्तिममा नेगोसिएसन गर्न ला। 17 साल पुस 1 भारतले नचाहेको भए गर्दैन थियो होला, गरेको भए पनि 30 वर्ष टिक्दैन थियो होला। 12 बुँदे त उतै गऱ्यो, सबैले देखेकै छ। अरूले गलत गर्यो भनेर त्यसको माओवादी
अरू माओवादी जानु त, माओवादीले कहाँबाट हतियार ल्याए, कहाँबाट पैसा ल्याएर, कहाँबाट सेल्टर लिएर कसले सञ्चालन गरे भन्ने कुरा आइरहेको छ। नबुझ्ने मान्छेले मलाई थाहा छ होइन, मलाई नपत्याउने हो भने एसडी मुनि त गुरु नै हुन् नि माओवादीका, तिनले लेखेका किताब पढ्दाखेरि सबै देखिन्छ।
तपाईँलाई भन्दा बढी कसलाई थाहा हुन्छ र? तपाईँ आफै पनि पक्राउ खानुभयो हो भारतमा हो, त्यसैले भने त्यो सही त भएन नि। आन्तरिक कुरामा बाह्य रूपमा त्यसरी ढाडा सहयोग परोक्ष लिनु ठिकै हो, प्रत्यक्ष लिनु यी घटनाक्रमलाई त तपाईँले राष्ट्रिय स्वाधीनतासँग जोडेर अथवा अधिकारसँग जोडेर लिँदा
अब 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 होइन, अब पहिलो कुरा, अब यसमा र यसमा फरक छ।
होइन, मैले यो जोड्नै छ, त्यो गलत हो कि सही हो तिनीहरू ती घटनाक्रमहरू?
अब हेर्नुहोस् के हो भन्दाखेरि कुनै पनि मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डतालाई अक्षुण्ण राखेर नेसनल इन्ट्रेस्टमा राष्ट्रिय स्वार्थलाई परिपूर्ति गर्नका लागि जनताले, पार्टीले, नेताहरूले गर्नुपर्ने कार्यहरू नै हुन् मूल कुरा।
र अब यति बेला फेरि जबरजस्त रूपमा भारतको केन्द्र भनौँ, राज्य सरकार आकर्षित भएको छ। यहाँहरूले सेल्टर पनि त्यतै प्रयोग गर्नुभएको छ, भलै यता आउँदा पक्राउ खानु होला, तर यसको अर्थ पारीबाट ढुङ्गा हान्यो भन्ने जस्ता मान्छेलाई त्यो किसिमको चिन्तन ल्याउने मौका किन दिने यहाँहरूले?
अब पहिलो कुरा होइन, पहिलो कुरा त के हो भने यसमा कति सत्यता छ भनेर परख गर्नुपर्ने एउटा कुरा। यहाँ के छ भन्दाखेरि पहिलो कुरा मधेस, म त एउटा दावा गर्छु, मधेस आन्दोलन नै आफ्नो भूमिबाट जन्मिएको आन्दोलन हो। पहिलो कुरा मधेसका जनतामाथि 250 वर्षको उत्पीडन भयो, कष्ट छन्, पहाडमा पनि छ, पहाडका आदिवासी जनजाति, गरिब,
यसो भनौँ, नेपाली जनतामाथि छ र अझ नस्लीय रूपमा मधेसीहरूमाथि थप बढी छ,
मधेसीमा एक खालको छ भने पहाडमा अर्को खालको छ र अति दुर्गम ठाउँमा फेरि अर्कै खालको छ र निम्न स्तरका जुन गरिब वर्ग छन् तिनीमाथि फेरि सबै खालका छन् है।
अर्कै छ छन्, महिलामा अर्को खालको होला, सबैतिर
यो यथार्थ हो, यथार्थ। अब त्यहाँ फेरि नस्लवादीले पनि भेट्दैन। कुनै आज मैले भन्छ कुनै ठाउँमा भिख मागेर हिँडेका कुनै कोइराला छन् भने यो मेरो कोइराला दाजुभाइ किन भिख मागेर भनेर सुशील कोइराला जाँदैन, जान्छ।
भन्दैन।
कुनै ठाउँमा गौतमले भिख माग्दैछन् भने यो मेरो गौतम भाइ कहाँबाट आइपुग्यो भिख माग्न भनेर जाँदैन।
वामदेव गौतम
किनभने त्यो वर्गीय स्वार्थ पनि हो, जातीय मात्रै वर्गीय स्वार्थ पनि हो। त्यहाँ नस्लवादले भेट्दैन
बडा सुन्दर कुरा गर्नु, तपाईँ यति राम्रो राम्रो कुरा पनि गर्नुहुन्छ टेलिभिजनमा मात्रै, त्यहाँ त भड्काउनु भयो मात्रै भन्छन् अनि।
है, भेट्दैन। होइन, अब तपाईँ नभड्किनु होला है, त्यो भेट्दैन कि त्यसले भेट्दैन। तर के छ त मूल त भन्दाखेरि तराईको उत्पीडनका विरुद्ध जाएका जनता हुन्, जोसँग तपाईँले सम्झौता गर्नुभयो, सम्झौता कार्यान्वयन गर्नु भएन। के त्यो सम्झौता कार्यान्वयन नगर भनेर इन्डियाले भनेको थियो? त्यसपछि त्यो सम्झौता अन्तरिम संविधानमा पनि लेख्यो नि, धारा 138, त्यसलाई उल्टाउनु भयो। के त्यो इन्डियाले भनेको थियो? विगतमा संविधान सभा भएका सहमति र राज्य पुनर्संरचनालाई दिएका प्रतिवेदन लगायतमा भएका सम्झौतालाई उल्लङ्घन गर भनेर इन्डियाले भनेको थियो। त्यो उल्लङ्घन गर्नुभयो, त्यहाँ जनता उठे। जनता उठिसकेपछि त्यो चर्कियो कहाँबाट त भन्दाखेरि भारदामा गोलीकाण्ड गरेर। पहिलो मधेस आन्दोलन चर्काउने को थियो भने माओवादी थिए, लाहानमा गोली हानेर, पुलिसले हानेको थिएन, माओवादीले हानेको थियो गोली। त्यो दोस्रोमा के भयो भने र सशस्त्रलाई गोली हान्नको इन्डियाले भनेको थियो। त्यसपछि त्यहाँ चर्कियो। चर्किँदै गइसकेपछि सेनाको परिचालन भयो। त्यो सेनाको परिचालन गर्न इन्डियाले भनेको थियो भन्नु पऱ्यो। त्यसपछि त्यो चर्काउनु पऱ्यो नि इन्डियाले, अनि त्यो भन्नु पऱ्यो। त्यसपछि त मात्रै आउँछ। त्यसपछि चाहिँ के छ भनेदेखि जनता अगाडि बढ्यो आन्दोलनमा। ती बढेका जनता अहिले जम्मा लगभग 50 जना मारिएका छन्। 50 जनामा कुन चाहिँ गैर नेपाली हो ए देखाउन सक्नुहुन्छ।
होइन
दोस्रो कुरा, मेचीदेखि महाकालीसम्म जुन 15 लाख मान्छे लाइनमा उभिएका थिए, यो अद्भुतपूर्व घटना हो नि। त्यो मध्ये तपाईँले कतिजना इन्डियन या विदेशी देख्नु भएको थियो? एउटा मैले जसले भन्छ उसलाई भने, मैले जसले तपाईँले भने, मतलब जसले देखाएको छ उसलाई भन्छ।
उपेनजी, मलाई त्यो भ्रम छैन, कम्तीमा पनि मलाई त्यो भ्रम छैन।
अर्को कुरा कसले भन्छ? दोस्रो कुरा के छ भन्दाखेरि 10 गज्जाको कुरा गर्नुहुन्छ भने मधेस आन्दोलनका लागि लड्ने ठाउँ दुईवटा प्लेस छ। अहिले त लडाइँ नै भइरहेछ। एउटा भनेको बोर्डरै हो, अर्को भनेको हाइवे नै हो। यो हाइवे र पहिला हामीले हडताल गऱ्यौँ, आम हडताल, करिब करिब एक महिनासम्म आम हडताल गऱ्यौँ। त्यो आम हडताल ठप्प हुँदाखेरि पनि नसुन्ने सरकारले अब हामीले अल्टिमेटम दियौँ, फलानो गतेदेखि हामी अब बोर्डर जाम गर्छौँ, सरकारी कार्यालयहरू जिल्लाबाट हटाउँछौँ, करहरू तिर्दैनौँ र असहयोग आन्दोलन, त्यो असहयोग आन्दोलन हाम्रो सुरु हुन्छ भनेर घोषणा त हामीले गरेका हौँ। र त्यो घोषणा भइसकेपछि अगाडि बढ्यो। बढ्दाखेरि के भने यताबाट पनि दमन, उताबाट अब हाम्रो त्यो कुरा कसले भने जहाँनिर रुपेडियामा यताबाट फायरिङ गरेको छ, अश्रु ग्यास थाहा छ, मान्छे भागेर उता जान्छ, उताबाट डन्डा खाएर थाहा छ, त्यसको पीडा कसले सुन्ने? त्यस कारणले भनेको भने त्यो विराट सुन्नु, तपाईँको हिजै घटना भन्नु न, हिजो अस्तिको घटना भन्नु, हिजो अस्तिको घटनामा सुन्नु, हिजो अस्तिको घटनामा तपाईँको सुनौलीकै कुरा लिनुहोस्।
होइन, यो तपाईँले जे भन्दै हुनुहुन्छ यो सामरिक रूपमा हाम्रो अवस्थिति खुला सिमानाका कारणले हुने नै घटना हो त्यो भएपछि।
सुनौलीमा यता पनि डन्डा बर्साउने, उता पनि डन्डा बर्साउने, दुइटैको डन्डा खाने त मधेसी नै छ नि। त्यसलाई तपाईँको एउटा सुन्नु, त्यसलाई तपाईँले चाहिँ कि भारतले गराएको जसले भन्छन् तिनले त्यसलाई ग्यारेन्टी थाहा छैन।
होइन, मैले त्यसरी त्यो अतिरञ्जित रूपमा होइन, खालि तपाईँ उपलब्ध भएको बेलामा
अर्को कुरा त्यो थाहा छैन। होइन, मैले भनेको कारण के हो भने यो आन्दोलन, यो बन्द, यो लडाइँ हामी लड्दैछौँ र हामी आफ्नो बाहुबलले लडिराखेका छौँ। अब यो लडाइँमा, अब यो लडाइँ पहिला एउटा ठाउँ सीमित थियो, अहिले यसको प्रभाव काठमाडौँमा देखियो। काठमाडौँमा नेताहरू, केही नेताहरू भन्छ, सबै भन्दिनँ, जब यहाँ तेल घट्न थाल्यो अनि चाहिँ त्यो पीडित चाहिँ हुने, ओहो चौपट भयो, तेल ग्यास सकियो भनेर चाहिँ पीडित हुने। तर त्यहाँ जब तराईमा मान्छे मारिराखेका थिए, सशस्त्रले दमन गरिरहेको थियो, तपाईँले यहीँ हस्पिटलमा अरू पनि जानु पर्दैन, यहीँ वीर हस्पिटलमा पेसेन्टहरू छन्, तपाईँको चाहिँ के छ भने टाउकोमा गोली हानेको छ, छातीमा गोली हानिएको छ र दुई दुई पटक गोली हानिएको छ। एउटा मान्छे ढलिसक्यो फेरि गोली हानेको छ, ढालेको छ। 4 वर्षको बच्चाले के गर्थ्यो? 4 वर्षको बच्चा पनि के छ भन्दाखेरि विदेशी थिए, जसलाई मारियो रूपन्देहीमा, महिला मारियो।
होइन, यहाँ यो तर्कमा फेरि यस्तो तर्क गर्दाखेरि अरूले के भन्छन् भने यहाँहरूले पनि 2 वर्षीय बालकलाई मार्नुभयो आन्दोलनका क्रममा भन्लान्, त्यस्तो भड्काउ कुरा नगरौँ।
सुन्नु, सुन्नु, त्यो बालक होइन, त्यो 2 वर्षको बालक पनि त्यो सुन्नु, त्यो एसएलआरको गोलीले मारिएको तपाईँले टिकापुरो गर्नुहुन्छ भने माथि खेलिरहेको 2 वर्षको बच्चालाई एसएलआरको गोली लगाएर मरेको छ।
यहाँ मैले चाहिँ सही
एसएलआर भनेको पब्लिकसँग हुन्न, एउटा होइन होइन त्यो होइन, सुन्नु होइन, एसएलआर गोली कहाँबाट आउँछ त्यो कुरा त भनेको तात्पर्य।
पुलिसले नै मारो त भन्नु खोज्नु भयो होइन होला। खै होइन, यो यहाँसँग कुराकानी गर्दा नि
ल मलाई कन्क्लुड गर्न देऊ, यो पोइन्टलाई कन्क्लुड त भन्दाखेरि के हो भने मधेसका आन्दोलन मधेसका जनताले लडिराखेका छन्, चलाइराखेका छन्, यसलाई विदेशीले चलायो भन्ने एउटा कुरा।
कृपा यहाँले पटक्कै अवमूल्यन गरेर मैले प्रश्न सोधेको छु भन्ने नबुझिदिनु होला।
दोस्रो होइन होइन मैले बुझेँ, मैले यस होइन अर्को कुरा, अर्को पार्ट यसमा हेरौँ, होइन सुन्नु एउटा होइन अर्को कुरा यो नयाँ होइन, यहाँले जुन कुरा सुन्नुभयो त्यो मैले सुनेको, मैले नयाँ होइन।
खालि प्रश्नका पन्तुरा धेरै छन्, मुद्दामा पनि हामी आउनै छ। यहाँले खालि त्यो त्यहाँको अवस्थिति र घटनाको विवरण मात्रै कुरा गर्नुभयो।
पञ्चायतकालमा जब यही काङ्ग्रेस कम्युनिस्ट हो, हामी कम्युनिस्टमा थियौँ, उहाँहरू काङ्ग्रेसमा होला, कोही कोही कम्युनिस्ट होला, हामीले कुरा उठाउँदाखेरि राष्ट्रियता सङ्कटमा छ भन्ने नारा लागेकै हो, बाहिरी हस्तक्षेप भयो भन्ने नारा लागेकै हो नि पञ्चायतकालमा। यहाँ नेपालको पोलिटिक्स
मेरो तपाईँले प्रश्न पूर्ण हुनै दिनु भएन के।
ल
मैले के मात्रै भन्न खोजे भने काहीँ न काहीँ रूपमा भारतलाई आकर्षित गरियो, यहाँको केन्द्रले पनि यहाँहरूले पनि। यताबाट दबाउँदै दबाउँदै यहाँहरूलाई सीमान्तकृत गर्ने, काठमाडौँमा त्यसको प्रभाव नगरेसम्म यसलाई सम्बोधनै नगर्ने, यो वार्ता पनि सफल होला नहोला, कर्मकाण्ड होला, त्यो किन सुरु भयो भन्दा यहाँ पेट्रोल ढुवानी बन्द भएका कारणले, त्यो त स्वीकार्नुहुन्छ।
त्यो आफ्नो ठाउँमा छ
त्यसैले जहाँको पनि लन्डन लिड्स the England भने जस्तै हो क्या, तपाईँले लन्डनलाई दबाब नदिएसम्म इङ्ल्यान्डमा प्रभाव पर्दैन भने जस्तै काठमाडौँमा असर नगरेसम्म असर गर्दैन। त्यो कुरा बुझेरै मैले सोधेँ। तर यहाँ काहीँ न काहीँ भारत जोडिएर आउँदा यसले त्यो आन्दोलनको मर्मलाई र अरूले आरोप लगाएर यो मुद्दै भारतको भनिदिन पाउँछन् नि पो भने त त्यो सही होइन।
होइन, त्यो
यद्यपि त्यो सुविधा किन दिने भने के,
होइन भन्न पाइन्छ तर त्यो गलत हो एउटा कुरा होइन।
त्यो सुविधा किन दिने भने के?
त्यो सुविधा के हो त भन्दाखेरि हेर्नुहोस्, अहिलेको युग ग्लोबलाइज्ड युग हो। यो ग्लोबलाइज्ड युगमा कस्तो छ, जब संविधान बन्दै थियो यहाँ त्यतिखेर हामीले यो ड्राफ्ट गलत भयो भनिरहेछौँ। संसारले के भने सुझाव दिए, युएनले पनि के भने भन्दाखेरि सबैले लिएर बनाऊ, अमेरिकाले के भन्यो भने लिएर बनाऊ, युरोपियन युनियनले के भन्यो सहमतिमा संविधान बनाऊ, संविधान बनाऊ भने हो नि। भारतका प्रधानमन्त्री काठमाडौँमा आउँदाखेरि उनले पनि के भन्यो भने ऋषि मनले संविधान बनाऊ, यानि निष्पक्ष भएर संविधान बनाऊ, त्यो राम्रो सुझाव हो। तर जब संविधान जारी गरे त्यो त देखिएन कहीँ पनि। सरकार त आजकल ग्लोबल पोलिटिक्समा त सबैको हुन्छ र संविधान जारी गरिसकेपछि सुन्नु, धेरै राम्रो काम गर्यो, संविधान जारी गर्यो, तर मधेस आन्दोलनलाई सम्बोधन गरेर जाऊ है भने सबैले।
त्यतैपट्टि जाउँ त्यसो भए।
जब दमन गर्न अगाडि बढ्न थालिसकेपछि त्यसले स्वरूपहरू बदल्दै गयो। भन्दाखेरि आजको युगमा के छ भन्दाखेरि कुनै पनि मुलुकको घटनाक्रमले त्यो मुलुकमा मात्र सीमित राख्दैन, त्यसले के गर्छ भने वरिपरि फैलिँदै जान्छ।
भलै यसका आयामहरू कतिपयले भारतको बिहारमा अक्टोबर 26 देखि हुने विधानसभाको चुनावसँग पनि त्यसको सन्दर्भ जोड्या होलान्, कतिपयले त्यहाँको ब्युरोक्रेसी र त्यसको कङ्ग्रेस आइसँगको सम्बन्ध र अहिले भाजपा केन्द्रीय सरकारमा आइरहँदा त्यसको टकराव पनि भन्छन्, कतिपयले जासुस संस्थाको कोप भाजन परेको छ भन्छन्, कतिपयले केन्द्र सरकारले तिमी अगाडि बढ भनेर एउटा पक्षले भन्छ र आन्दोलनकारीलाई ल साथ छ भनेर अर्को पक्षले भन्छन्। त्यो भन्नेहरूले त भनि नै रहन्छन्।
स्वाभाविक हो,
त्यसैले त्यो हात्ती हिँड्यो भने कुकुर भुकेन भने त्यसको पनि मजा नहोला।
त्यो त स्वाभाविकै हो, त्यसलाई मैले अन्यथा लिएको छैन।
तर मान्छेले के,
तर मेरो आग्रह के भन्दाखेरि तराईका मधेसका जनतामाथि जुन उत्पीडन भएको छ र जुन दमन भइरहेछ र त्यो पीडाबाट पनि हेर, आफू त्यो ठाउँमा उभिएर के न्यायोचित हो त्यो पनि त हेर्नु पऱ्यो नि।
त्यसैले अहिले धेरैले बुझ्ने भने चाहिँ कसको अधिकार के कसको के भनेर बुझ्दैनन् मान्छेले। उनीहरूले बुझ्ने के हो भने ढुवानी प्रभावित भएको छ, अघोषित नाकाबन्दी छ भन्छन्। त्यो नाकाबन्दी घोषित रूपमै यहाँहरूले मात्रै लगाएको हो होइन, यसमा भारतको कुनै इन्भल्भमेन्ट छैन
निश्चित होइन, यसमा हामीले नै लगाएको र हामी नै नाकामा डटेका छौँ।
हो। त्यसो भए जुन नाकामा तपाईँहरूको उपस्थिति छैन त्यो नाकामा चाहिँ ढुवानी किन आपूर्ति सहज नभए त, किन नदिया त ढुवानी?
पहिलो कुरा त के हो भन्दाखेरि करिब करिब सबै नाका बन्द छ र हाम्रो म आउँदैछु तपाईँले भन्न त म बुझेँ।
होइन, म उदाहरणसहित नै यहाँलाई भन्छु, यसको ठ्याक्कै सपाट कुरा बुझौँ भनेको के।
सबभन्दा ठुलो उपस्थिति भएको नाकामा पनि विराटनगर उदाहरण लिउँ, विराटनगरमा 5-6 हजार मान्छे बसिरहेका थिए राति 12 बजे। तिनलाई चाहिँ के 500-700 सशस्त्र गरेर धडाधड, त्यो न्युजमा पनि त्यति आएन, धडाधड फायरिङ गर्न थालेर त्यसलाई रिप्लेस गरेर पनि त माल आएकै छ नि, आएकै छ, नआएको भए यहाँ कहाँ चल्थ्यो र, आएकै छन् नि, बल प्रयोग गरेर त आएकै छन्।
त्यो त राति राति आएकै छ, नआएको भए अहिले यहाँ पनि त गाडीमै गुडेर आउनुभयो।
यदि भारतले नाकाबन्दी गरेको भए यो बल प्रयोग के सीमा पारी जान्थ्यो नेपालको पुलिस? त्यो हिम्मत छ?
भारतले सिधै नाकाबन्दी एक त अन्तर्राष्ट्रिय कानुनले पनि गर्न मिल्दैन, गर्न पनि सक्दैन, ऊ सुरक्षा परिषदको सदस्य हुन्छु भन्दैछ। भारत फेरि कस्तो देश हो, हामीलाई मन पर्ला मन नपर्ला हामी मित्र फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ। विश्वको दोस्रो ठुलो जनसङ्ख्या भएको देश हो भारत र अबको 7 वर्ष पछाडि विश्वको पहिलो जनसङ्ख्या हुँदैछ। आणविक शक्ति सम्पन्न मध्ये विश्वका 11वटा देशमध्येमा हो भारत। सँगसँगै सबैभन्दा दोस्रो बढी सङ्ख्यामा सेना भएको देश हो, 16 लाख छन् भारत, चीनमा 25 लाख छन् भने भारतमा 16 लाखको सङ्ख्यामा सेना छन्। आर्थिक दृष्टिकोणले विश्वको सातौं ठुलो अर्थतन्त्र हो कुल ग्राहस्थ उत्पादनमा, भूगोलको दृष्टिकोणले छैटौं ठुलो ठुलो हो। त्यसैले उसले त्यति ठुलो देशले भूकम्पका बेलामा सबभन्दा छिटो हाम्रा प्रधानमन्त्रीलाई पनि त्यहाँका प्रधानमन्त्रीले खबर गर्ने देशले अनि भूकम्प पछाडि यी जनताहरूलाई आपूर्ति प्रभावित किन गरौला भनेर मन कुडिएको छ यिनीहरूको, यहाँका मान्छेको। त्यसैले मैले यहाँलाई त उत्तर खोज्न खोज्या होइन, तर किन त्यस्तो सोच्या होलान् मान्छेले?
होइन, एउटा कुरा छ, त्यो के हो भन्दाखेरि मतलब रियालिटी कुरा गर्ने भने मधेसको मुद्दालाई एड्रेस गर्नु सट्टा त्यसलाई भारतसँग जोडेर त्यसलाई जुन डाइल्युट गर्ने प्रयास गरियो नि, त्यसले के भइदियो भन्दाखेरि यो सेन्टिमेन्ट जन्मियो, एन्टी इन्डियन सेन्टिमेन्ट जन्मियो। जब एन्टी इन्डियन सेन्टिमेन्ट जन्मेपछि इन्डियाको पनि त कान ठाडो हुने स्वाभाविकै हो, जुनसुकै बेला पनि भन्ने भनेको भएको त्यो स्वाभाविक हो।
हो
र अहिले अर्को रूप लिँदैछ, अर्को रूप के लिँदैछ भन्दाखेरि मधेसी विरोधी भावना जति जगाउन सक्यो त्यति ठुलो राष्ट्रवादी हुन्छ भन्ने कम्युनिस्टहरूको धारणा चाहिँ आउन थाल्यो धेरै जसो
होइन, त्यो त के समस्या छ भने अझ तपाईँहरूको जस्तो रङ देख्नेलाई भारतीय नै देख्ने, भारतलाई गाली गर्नु भनेको मधेसीलाई, मधेसीलाई गर्नु भनेको भारतीयलाई, त्यो ढङ्गको छ।
है। यसले झन् खतरनाक रूप लिने हो कि भन्ने छ। अनि यो दोषपूर्ण, यो दोष त यहाँनिर छ नि एउटा कुरा।
त्यो
दोस्रो कुरा के हो भने हामीले आन्तरिक समस्यालाई मुलुकमा हल आफैले गर्नुपर्छ र गर्न सक्नुपर्छ। त्यो गरेनौँ भने त्यसले बृहत्तर रूप लिँदै लिँदै जान्छ। तपाईँको सानो घाउ हो, यहीँ टिचिङमा हस्पिटलमा इलाज गराउनु होला, इलाज गराउनु भएन भने ठुलो हुन्छ, ठुलो भइसकेपछि कि त ब्याङ्कक जानु पर्यो कि दिल्ली जानु पर्यो, त्यहाँ पनि हुँदैन, मर्छ।
त्यहाँ पनि हुँदैन, क्यान्सर हुन्छ अन्तत।
भन्दाखेरि जब प्रारम्भमै हामी कहाँ जुन समस्या छ यसलाई हल गरौँ, हल गरिसकेपछि त अन्त जानै परेन।
तर कस्तो हो भने जबरजस्त रूपमा यहाँ मान्छेलाई रोमाञ्चक पनि हुन्छन्, त्यसैले यसलाई जहाँ पनि विदेशी हात देख्ने हाम्रो ठाउँ हुन्छ। तर तपाईँकै निर्वाचन क्षेत्र सुनसरीमा चीनको शुद्ध झन्डा जड हो, त्यसैले अब के गरे भनेर भन्छन् क्या यहाँ?
होइन, त्यो के हो भन्दाखेरि एउटा पार्टीले, यहाँहरूलाई पनि थाहा छँदैछ, उनले आफ्नो कार्यालयमा जम्मा गरेर मान्छे जम्मा गरेर लगेर जलाए। जलाउँदाखेरि त्यो जलाउने के थियो त मेरो अनुमान है, यो चिनको झन्डा जलाइयो भने भारत खुसी होला र भारतले यो चाहिँ यो पो रहेछ मेरो मानस पुत्र त भन्देलान् भन्ने होइन, त्यो होइन सुन्नु आउँदैछु।
कसले त्यो पनि भन्दैन सूचना, कसले, कुन पार्टी?
त्यसले गर्दाखेरि यो पो रहेछन् मेरा सच्चा पुत्र मानस पुत्र भन्देलान् भन्ने आकाङ्क्षा राखेर गरिएको एउटा त्यो हो। त्यहाँनिर त्यहाँ अरू के भन्छ त्यसको चाहिँ के हो भन्दाखेरि हामीले मोर्चामा सुन्नु
जबकि ब्रह्मका अन्तिम मानसपुत्र चित्रगुप्त हुन्, त्यस पछाडि अरू जन्मिँदैन।
जन्मिँदैन। अनि त्यसपछि त्यसलाई चाहिँ के छ भन्दाखेरि हामीले मोर्चामा बैठकमा चाहिँ के छ भने भर्सना गरेर निन्दा गरेर हामीले कुनै पनि मित्र राष्ट्रको झन्डा जलाउने भनेको यो घोर निन्दनीय कार्य हो भनेर हामीले सार्वजनिक रूपमा हामीले भन्यौँ। भन्दाखेरि के हो त के हो त भन्दाखेरि त्यो प्रवृत्ति पनि छ होइन।
मैले तपाईँसँग कुराकानी गर्दा तपाईँसँग 4 वर्ष अगाडि गरिएको अन्तर्वार्ता मैले नै गरेको हेर्दै थिएँ आज।
यो
त्यहाँ तपाईँले बडा मिठो शब्द प्रयोग गर्नुभएको थियो। भर्खरै तपाईँ परराष्ट्र मन्त्री तथा उपप्रधानबाट अवकाश लिएर आइरहँदा गरिएको कुराकानीमा नेपाल एउटा यस्तो भूराजनैतिक संवेदनशीलतामा छ, तपाईँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको थियो, जियो पोलिटिक्समा छ, जहाँ दक्षिणको तातो र उत्तरको चिसो सन्तुलन मात्रै होइन, पश्चिमको वायुलाई पनि सन्तुलनमा राख्नुपर्छ भन्नुभएको थियो।
जियोपोलिटिक्स
तर यो आन्दोलनमा नाकाबन्दीमा भारत परोक्ष रूपमा तानिनु, चीनको झन्डा तपाईँकै निर्वाचन क्षेत्रमा जल्नु,
निर्वाचन क्षेत्र होइन, त्यो अर्को निर्वाचन यिनीहरू हो, सुन जिल्ला चाहिँ हो, निर्वाचन क्षेत्र चाहिँ होइन।
सुनसरी हो, सुनसरी हो। अनि त्यसले त्यो पश्चिम र दक्षिणको र उत्तरको सन्तुलन त गरिएन नि।
यो गलत त्यसो भने यो दुईवटा सही कुरा हो, म पनि अझै पनि त्यो कुरामा छु। हामीले सन्तुलनमा हिँड्नुपर्छ, उत्तर र दक्षिण दुवैका अहित हुने कार्य हामी गर्नु हुँदैन, कसैको अहित जानुहुन्न, तर छिमेकी त इमिडिएट छिमेकी हो नि है।
तर तपाईँले नि भनेको अर्को एउटा बाइट हामीले बजाएको छौँ, हामी दक्षिण मात्रै होइन, तातो पानी खोल्यौँ, रसुवागढी खोल्यौँ भने त्यहाँ पनि नाकाबन्दी गर्छौँ भन्नुभएको थियो यहाँले नि।
एउटा कुरा है, निश्चित रूपमा हामी होइन, निश्चित रूपमा हाम्रो पार्टीले आन्दोलनलाई अगाडि भोलि जनजाति यो आन्दोलन अगाडि बढ्यो, भोलि जनजातिहरू आन्दोलनमा आए भने र अब पनि हामी चाहिँ के छ भने दक्षिण नाकाबन्दी चाहिँ उत्तरमा पनि गर्न सक्छौँ, गर्छौँ।
अझ तपाईँको सङ्घीय समाजवादीसँग एकीकरण भए पछाडि त राष्ट्रिय सञ्जाल भएको पार्टी पनि भयो।
निश्चित किन नगर्ने, ल मर्ता क्या नै कर्ता भन्ने त छ नि
उपेनजी, अब मुद्दातिर जाउँ। यो आन्दोलनमा उठेका मुद्दाहरू सबैभन्दा ठुलो मुद्दा राजनीतिक प्रश्न हो कि पहिचानको प्रश्न हो कि आत्मस्वाभिमानको प्रश्न हो कि आत्मसम्मानको प्रश्न हो?
होइन। यो सबै प्रश्न मूल रूपले राजनीतिक प्रश्न हो,
सबै हो, मूल कुन हो त्यहाँबाट जाउँ न।
राजनीतिक नै हो।
मूल रूपले भन्ने हो, राजनीति नै हो। मूल रूपले यो लडाइँ राजनीतिकै लडाइँ हो, मूल रूपले राजनीतिको लडाइँ हो। अब त्यसमा
जसरी यसमा भावना जोडिएको छ, जसरी एउटा भूगोलसँगको सान्निध्यता जोडिएको छ, मधेस भनेको मधेसी र त्यसमा आत्मस्वाभिमान जोडिएको छ, त्यो त पहिचानको र एक प्रकारले अपनत्वसँग जोडिएको विषय भयो नि।
होइन, निश्चित रूपमा हो, त्यसलाई अझ दह्रो भएर कायम राखेर अगाडि जाउँ भनेको। तर शासकवर्गीय मानसिकता के छ भन्दाखेरि त्यो भावनालाई तोड्ने, त्यो अपनत्वलाई नदिने, अनुभूति गर्न पाएन। अब मधेसको मान्छे भनौँ न या जनजातिहरूले यो देश आफ्नो भयो तर राज्य भएन भन्ने जुन फिलिङ छ नि, त्यो फिलिङलाई हटाउन सक्यौँ भने हाम्रो राष्ट्रिय एकता दह्रो हुन्छ। र अघि भन्नुभयो नि, यता मुख ताक्ने उता ताक्ने, त्यसबाट नै हामी मुक्त हुन्छौँ।
यो संवादलाई हामी अझै जारी राखौँ र अबको क्रममा चाहिँ मूलभूत रूपमा तिनै मुद्दामा छलफल गरौँ। हामी सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग संवाद गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामी सँगै रहनुहोला।